हजुरलाई जानकारी पनि गराउन चाहन्छु। माताले शिवजीको कृपा यसैसम्म मिलेका छन् कि हाम्रो यस घाटमा कुनै बेला बच्चाले पनि व्रत बसेका छन्। हामी जस्ता बुढा पाकाले वा हामीभन्दा पहिला उमेरका पिताहरूले पनि नगरेको व्रत ती भाइले गरेको व्रत बहुत भएको छ। उहाँहरूको साहसप्रति हामी निकै आभार व्यक्त गर्दछौँ। उहाँले यो छठ व्रतलाई निकै राम्रोपूर्वक छठी माताले उहाँको जुन इच्छा आकाङ्क्षा छ त्यो पुरा गरून् भन्ने हामी छठी मातासँग प्रार्थना गर्दछौँ। उठाउन सुन्ने उहाँले जुन अर्घ चढाउनु भएको छ उहाँसँग हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन् भन्ने हामी आयोजकप्रति हृदयदेखि कामना गर्दछौँ। धन्यवाद। जय छठी माता।
शालिग्राम दाहाल बिराटनगर 1बाट 110, गोविन्द कटुवाल बिराटनगर 1बाट 255, अमृत बराल बिराटनगर 1बाट 55। त्यसै गरी छठ माता प्रसन्न भएर सुख समृद्धि ऐश्वर्यले भरिपूर्ण गरिदिउन्, यही हाम्रो शुभकामना छ। जय होस्, कल्याण होस्।
सुख समृद्धि प्रदान गरून् भन्ने हामी कामना गर्दछौँ।
ध्यान र अर्घ समर्पण गर्ने समय समाप्त हुन आँटिसकेको छ। भक्तजनहरू फर्किन थाल्नु भएको छ र सबै भक्तजनहरूमा म के अनुरोध गर्दछु भनेदेखि यहाँ हाम्रो सूर्यनारायण भगवानको मूर्ति छ, त्यहाँबाट पूजा सिद्ध्याएर खोलाबाट जल ल्याई मूर्तिलाई अर्पण गर्दै यहाँबाट पाल्नुहुनेछ भन्ने।
पनि आएछ त।